हेलो साथीहरू, मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ मैले हाम्रो धादिङको हाम्रो गाउँमा धादिङमा चाहिँ धान खेती थन्क्याउने सिजन भएकोले हजुरहरूलाई धान खेती थन्क्याउने बेला भएको भएर यो नयाँ ब्लगमा हजुरहरूलाई यो गाउँको अर्ग्यानिक भिडियो साभार गर्दैछु। के कस्तो लाग्छ हजुरहरू मिठो कमेन्ट गरिदिनु होला। अनि साथीहरू, हजुरहरूकोतिर पनि खेतीपाती थन्क्याउने सिजन भएको छ होला, के कस्तो चलिरहेछ? हाम्रो चाहिँ यसरी खेतीपाती गरिन्छ।
बाजे कान्छा भाइको बिचरा
हाम्रो चाहिँ हालचाल चाहिँ धादिङमा मेरो पहाड गाउँको घरमा।
यतापट्टि चाहिँ त्यतातिर
अनि साथीहरू सुनाउनुहोस्, अनि हजुरहरूकोतिर पनि के कस्तो भइरहेछ, धान खेतीहरू थन्क्याइ भ्याइयो कि भ्याइए छैन? मैले चाहिँ जस्ताको तस्तै साभार गरेको छु साथीहरू। अब चाहिँ अगाडि मेरो आवाज हुँदैन, सबै पुरानै जस्तो छ आवाज त्यस्तैमा मैले साभार गरेको छु साथीहरू।
गाइज आज चाहिँ हाम्रै धान लाउने मेला भइरहेको छ। यी बा र आमाले यहाँ धान बाँधिरहनु भएको छ। यहाँ मैले चाहिँ धान उठाइरहेको छु टक्क।
माथि साइड बुवाले झार्नु भएको,
यहाँ चाहिँ हाम्रो चाहिँ धान रोप्ने कार्यक्रम छ।
अङ्कल चाहिँ धान
यो बल्ल बल्ल रोपेको खेतमा अलिअलि धान फलेको छ, हामी उठाउने कार्यक्रममै छौँ। हाम्रो खलो चाहिँ यता माथितिर छ गाइजहरू, उता हेरिरहनु।
अङ्कलले उता झार्नु भएको।
धान फल्यो भनेर आएको। एक मुठो बाँध्दा
हुन्थ्यो रोपाइँ हुन त जहिले नि यस्तै बिजोग भएको थिएन कहिले नि। त्यही त हो नि सर, त्यो
दुई मुठो बाँध्दा एक मुठो बाँध्दा।
हाम्रो गाइज यहाँ बुढाबुढीको कम्पिटिसन भइरह, कसले चाहिँ धेरै बाँध्ने भनेर। बा यता कुदिरहनु भएको, आमा यता। ल हेर्नु है गाइज कसले छिटो बाँध्नुहुन्छ। हाम्रो यो आज चाहिँ धान झार्ने मेलो छ टक्क लाएर।
मौसमले पनि साथ दिएछ यति बेला त।
अनि यति बेला टक्क मौसमले पनि साथ दिए। हामी चाहिँ घरबाट लगभग यो कति छ 500 मिटर दूरी टाढा होला खेत चाहिँ, त्यो पनि छैन होला, त्यही पनि हामीलाई टाढा भयो यो खेत।
होइन,
आमालाई पसिना धारा भइरह गाइज।
ल हेर्नु साथीहरू, यसरी नै चल्नुपर्छ गाउँघरको खेतीपाती। अनि हजुरहरूकोतिर के कस्तो छ पुरा भिडियो हेरिदिनु होला साथीहरू।
त्यति बुद्धि छैन मैले भन्नुपर्छ।
यस्तै छ गाउँघरतिर दुःख हुन्छ खेतीपाती गर्नलाई। पहाडको मेलो अलि सम्म भए त अलि सजिलै हुन्छ, अलि अब तलतिर हुन्छ खेतीपाती गर्ने ठाउँ, घर बस्ती माथितिर डाँडातिर हुन्छ।
आमा चाहिँ नभन्दा काम गर्ने मान्छेलाई खाने
त्यसै भएर अलिक गाह्रो छ पहाडमा खेती गर्नलाई।
कहाँ ल्याएछ बसेको छ त्यहाँ लगेर राख भने ऊ अब है त साँप पनि मऱ्यो, लोरो नि छैन नि, तरिका चाहियो नि, त्यति बुद्धि छैन। आइहाल्यो नि यता यी बाँधेको रे आएकै छ।
कामहरू नगर नदिएर यहाँ बा कुरा छोडिदिनु।
अब गर गर वर्ष दिन छोड खाने खेती अब भित्र्याउनै पर्यो त। 4 दिन लाइन्छ, 2 दिन थन्क्याइन्छ, वर्ष दिन बसेर खाइन्छ।
ल हेर्नु साथीहरू, यसरी नै चल्दैछ हाम्रो चाहिँ मेलो।
हो नि त।
हाम्रो पुरा भिडियो हेरिदिनु होला साथीहरू है त।
छिटो छिटो पनि गरेको थियो उसले। तर देशका नराख्नु भएन नि, यो धान त झर्छ हात फेरिहाल्यो।
सबै त म त्यत्रो चाहिँ नराम्रो देखियो कि आमा टाउको।
म झिक्ने बेला अब रोटी बनाउनै हो के यो कपालै गरिदिनु कुटिएको होला भनेको आमालाई।
भिनाजुको विज्ञापन बोकेको छ। तोला नै थुन्दो रहेछ क्या काम त।
त्यसोपट्टि नजाने हो कि
गाइजहरू आज हाम्रो धान लगाएको, तर धानभरि सितै सित छ। यो के बानी नबानी अब के को
खै तल भन्दै जाने कि
तल्लो बाँधेर फर्क्यो भने पनि ठिक हुन्छ। आमाले ल्याउनु भयो होला पानी,
क्या उता हो के छोपेको त?
मैले त लिएर आइन।